In one of your internal speeches, perhaps during war, you said, allow me to quote you, भर्खर घर छोडेर आउने मान्छे 15, 16, 17 वर्षकोले के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद बुझ्छ भन्नु, उसले त नेतृत्व ठिक छ त्यसैले गर्दा मर्न होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। र त्यो विचारलाई चाहिँ भावनामा विकास गर्न सकिएन भने मर्न तयार नै हुँदैन। Should you not be held accountable?
होइन, यो तपाईँले भन्नुभयो हेर, यो पिपुल्स वार भन्ने जनयुद्ध भनेको के हो भने तपाईँले मान्छेले बन्दुक लिएर पड्काउने मात्रै त्यो होइन, मास मोबिलाइजेसन गर्ने, कल्चरल फ्रन्टहरूबाट चाहिँ गीत गाएर मान्छेलाई चाहिँ उत्प्रेरित गर्ने, अनि त्यहाँको जनतालाई व्यवस्थापन गर्ने, यो यस्तो सबै पक्षका जनता त्यहीँ जोडिया हुन्छन्, त्यसो भएर जनयुद्ध भनेको क्या, नत्र आर्म स्ट्रगल भनिहालिन्थ्यो।
हजुर।
आर्मीले मात्रै लडेको भए त्यो अब आर्मीको चाहिँ सेनाको युद्ध हुन्थ्यो। विभिन्न प्रकृतिका जनता कल्चरल, इकोनोमिक, सोसियल, मिलिट्री सबै फङ्सन त्यहाँ हुने भएको हुनाले त्यहाँ बुढाबुढीदेखि सबै गाउँ छोडेर हिँड्नु पर्थ्यो। त्यसर्थ इन्भल्भ भएको त्यो चाइल्ड सोल्जर होइन तिनीहरू। पछि आएर चाहिँ अनमिनले जुन छानबिन गरेको छ उसले कसैलाई पनि चाइल्ड सोल्जर भनेको छैन, त्यो सत्य होइन।
हजुर। हामीसँग एमनेस्टी इन्टरनेसनलको रिपोर्ट्सहरूमा 15-year-old kids with a weapon on their arms, हामीले इमेजेसहरू त थुप्रै देखेका छौँ। There were a lot of people who died who were under 15, 16 as well. So how do we take care of it?
होइन, त्यसरी आर्मी मान्छे थिएन र कति त के हुन्छ भने क्युरियोसिटी बस मान्छेले फोटो खिचायो भने त्यति बेला क्या गएर हाम्रो पनि कल्चरल उसमा एउटा बुढाबुढीहरूले भने त्यो कम्ब्याट जोन हुन्छ नि, मान्छे एउटा रोमान्टिसिजम पनि हुन्छ, कम्ब्याट खेलाएर बन्दुक चाहिँ बोकेर नि फोटो खिचाएको छ मान्छेहरूले, त्यो नै प्रुफ मान्नु चाहिँ हुँदैन। त्यसैले चाहिँ त्यसरी चाइल्ड सोल्जर डेलिबरेटली गरेको भन्ने कुरा सत्य होइन।